नमस्कार दर्शकवृन्द, स्वागत छ समय संवादको यो नयाँ श्रृङ्खलामा। साथमा छु म साजन खनाल। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवादमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुहरूमा केन्द्रित भएर सम्बन्धित व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। नेपालको राजनीतिक इतिहासको सबैभन्दा पुरानो पार्टीमध्येको एक पार्टी हो नेपाली कांग्रेस। विगतमा जस्तो किसिमको लोकप्रियता थियो, अहिले नेपालको पछिल्लो समयमा त्यसको लोकप्रियता थोरै घट्दै गइरहेको छ। बीपीको सिद्धान्तहरू के व्यवहारमा पनि लागू भएको छ कि सिद्धान्तमा मात्रै आधार भएको छ? यसैसँग सम्बन्धित रहेर आज हामीसँग छलफल गर्नको लागि नेपाली कांग्रेस रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति प्रजापाल गिरीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद नेपाली कांग्रेसको सिद्धान्त भनौँ कि विचारधारा भनौँ, विशेष गरी बीपीको भनौँ, यो विचारधारा अहिलेको प्रक्षेपणमा त्यो सिद्धान्तमा मात्रै सीमित भएको जस्तो देखिन्छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
अनि विशेष गरेर नेपाली कांग्रेसले आफ्नो स्थापना कालदेखि नै राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आफ्नो आदर्शका रूपमा लिएर अगाडि बढिराखेको छ। समय सन्दर्भमा नेपालको आधुनिक नेपालको यो प्रजातान्त्रिक इतिहाससँग जोडिएका हरेक घटनाक्रममा नेपाली कांग्रेसले सबैभन्दा पहिलो प्राथमिकता राष्ट्रियताको सवालमा दिँदै आएको छ। राष्ट्रियताका सन्दर्भमा नेपाली कांग्रेसलाई कोही कसैले पनि औँला उठाउने ठाउँ चाहिँ आजसम्म छोडेको अवस्था छैन। विभिन्न खाले समय घटनाक्रम अनुसार पार्टीमाथि आउने आरोपहरू यदाकदा आइ नै राखेका छन्। फेरि पनि राष्ट्रविरोधी गतिविधि भनेर कसैले पुष्टि गर्न सक्ने अवस्था चाहिँ छैन, किनकि राष्ट्रियताका सन्दर्भमा हामी दृढ छौँ, कटिबद्ध छौँ र सबैभन्दा पहिलो पार्टी हुनभन्दा अगाडि आम नेपाली जनता नेपाली हुनका नाताले आफ्नो राष्ट्रियता बचाउन सकियो भने देश बच्न सक्छ, देश बच्यो भने जनता बच्नेछन् र जनता बच्यो भने मात्रै राजनैतिक दलको भविष्य रहन्छ भन्ने कुरामा हामी सचेत छौँ र राष्ट्रियताका सन्दर्भमा हामी दृढ सङ्कल्पित छौँ। अब यस्तै अब तपाईँले अघि भने जस्तै अब लोकतन्त्रका सन्दर्भमा पनि इतिहासलाई हेर्ने हो भने करिब करिब नेपाली कांग्रेसको स्थापनाको 8 दशक भइसक्यो। यो 8 दशकमा नेपाली कांग्रेसले लोकतन्त्रको प्राप्तिका लागि आन्दोलन गर्यो, लोकतन्त्रको फेरि पुनर्बहालीका लागि आन्दोलन गर्यो र यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दासम्म नेपाली कांग्रेसले लोकतन्त्रको सन्दर्भमा र लोकतन्त्रभित्र आम नागरिकका अधिकारका सन्दर्भमा सचेततापूर्वक आन्दोलनलाई सञ्चालन गर्ने, आन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा कांग्रेस आजसम्म कहीँनिर पनि चुकेको छैन। र अब यो समाजवाद जुन हाम्रो आर्थिक नीति पनि हो, अहिले हामीले 62-63को आन्दोलनपछि 2072 सालमा निर्मित जुन संविधान छ, संविधानलाई नै समाजवाद उन्मुख संविधान भनेर हामीले लेख्न सकेका पनि छौँ र समाजवादी कार्यक्रमहरू गर्ने हामी आर्थिक रूपमा समाजवादी कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा अलिकति समस्याहरू कहाँनिर छ भन्दा हाम्रा सरकारहरू स्थिर हुन सकेका छैनन्। सरकारहरू स्थिर र स्थायी बन्न नसक्दाखेरि एउटा सरकारले लिएर आएको कार्यक्रमलाई अर्को सरकारले प्राथमिकतामा राख्नुपर्छ कि पर्दैन भन्ने सम्म पनि हेक्का नराखिकन कार्यक्रमहरूलाई रद्द गर्ने र अनि नयाँ प्रकृतिका कार्यक्रमहरू राख्ने, यी सबै कारणले गर्दा समाजवादी कार्यक्रमहरू आम जनताले अनुभूति गर्न सकेको अवस्था चाहिँ छैन। यसमा यो राजनीतिक रूपमा विशेष गरेर सरकार सञ्चालन गर्ने सन्दर्भमा हामीले संविधानमा नै जसरी समाजवाद उन्मुख संविधान भनेर लेखेका छौँ, हरेक सरकारले, किनकि त्यो सरकार जुन सरकार नेपालमा निर्माण हुने गर्छ ती सबै सरकारहरू नेपालको संविधान अन्तर्गत रहेर बनेका हुन्छन् र नेपालको संविधानलाई स्वीकार गर्दै गर्दा उनीहरूले समाजवाद उन्मुख नीतिलाई पनि स्वीकारेका हुन्छन्। त्यसले गर्दा हरेक सरकार निर्माणको प्रक्रिया र निर्माण भइसके पछाडि हामीले समाजवादी कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्छ र पहिलाको गभर्मेन्टले जुन समाजवादी कार्यक्रमहरू राखेको छ त्यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भनेर हेक्का राखेर कार्यक्रमहरू तय गऱ्यौँ भने यो पनि सम्भव छ। त्यसले गर्दा नेपाली कांग्रेस राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आदर्शका रूपमा आफूले व्याख्या गर्यो र त्यो आदर्शलाई आम नेपाली जनताको सपना पनि बनाएको छ र आम नेपाली जनतालाई राष्ट्रियता, लोकतन्त्र र समाजवादका सन्दर्भमा सचेततापूर्वक आफ्ना अभियानहरू पनि सञ्चालन गर्दै आएको छ।
हिजो जब बीपी कोइरालाले पहिलोपटक जननिर्वाचित प्रधानमन्त्रीको रूपमा नियुक्ति हुँदा 2/3 बहुमतका साथ सरकार बन्यो, त्यो बेलाको लोकप्रियता र अहिलेको लोकप्रियतामा आकाश पातालको फरक छ। यो अवस्था कसरी सिर्जना भयो नेपाली काङ्ग्रेसमा?
अब महामानव विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालको निर्वाचनमा 2/3 बहुमत प्राप्त गर्नुभयो। त्यो 2/3 बहुमत प्राप्त गरिसके पछाडि विश्वेश्वर प्रसाद कोइरालाले तत्कालीन सरकारले सम्पादन गर्नुपर्ने कामहरू करिब करिब शून्य अवस्थाबाट प्रारम्भ गर्नुभयो। किनकि त्यो बेलाको शिक्षा, त्यो बेलाको स्वास्थ्य अवस्था, त्यो बेलाको आर्थिक अवस्था, सामाजिक, सांस्कृतिक सबै खाले क्षेत्रहरू विकसित हुन पाएका थिएनन्। ती सबै क्षेत्रहरू करिब करिब शून्य प्राय अवस्थामा थिए। शिक्षा प्राप्त गर्नका लागि पनि सीमित वर्गका छोराछोरी या आफन्त हुनुपर्ने थियो र अरू आम नागरिकले चाहिँ शिक्षा प्राप्त गर्नु पर्यो भने पनि भारत जानुपर्ने अवस्था थियो, छिमेकी देश भारतमा गएर पढ्न पर्ने अवस्था थियो। त्यो अवस्थालाई उहाँले चिर्दै चिर्दै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय पनि त्यही सरकारले निर्माण, त्यही सरकारले स्थापना गर्यो। यस्तै अनगिन्ती शैक्षिक संस्थाहरू खोल्ने, शिक्षा क्षेत्रमा लगानी गर्ने र शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ। जब नागरिक शिक्षित हुन्छन् तब मात्र देश उन्नतिको बाटोमा हिँड्न सक्छ भन्ने त्यति बेला कल्पना गर्नुभयो र त्यही कल्पना अनुसार उहाँले कार्यक्रमहरू तय गर्नुभयो। अब अहिले त्यति बेलाको काङ्ग्रेस, 2/3 काङ्ग्रेस अहिले पनि देशको लार्जेस्ट पार्टी हो। त्यति बेला काङ्ग्रेसको ठुलो लोकप्रियता थियो र अहिले काङ्ग्रेसको कम लोकप्रियता छ भन्न मिल्दैन, किनकि त्यति बेला दलहरू थोरै थिए, व्यवस्था भर्खर परिवर्तन भएको थियो र पहिलोपटक सरकारमा सहभागी थियो। पहिलोपटक सरकारमा सहभागी हुँदा मान्छेका आकाङ्क्षाहरू थुप्रो थिए। ती आकाङ्क्षालाई सम्बोधन गर्नका लागि त्यति बेला विश्वेश्वर प्रसाद कोइरालासँग समय पनि भएन, किनकि 15 सालको आम निर्वाचन पछाडि उहाँले सरकार सञ्चालन गर्ने क्रममा 17 साल पौष 1 गते फेरि प्रजातन्त्रको हत्या गरियो। तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरिदिनु भयो। अब त्यस पछाडि फेरि सङ्घर्ष हुँदै हुँदै 46 सालमा परिवर्तन भयो। 46 साल पछाडि पनि काङ्ग्रेस पहिलो शक्तिको रूपमा रह्यो र आज पनि काङ्ग्रेस यो 62-63को आन्दोलनपछि 2072 सालको संविधान निर्माणका लागि पनि जुन जनताले आफ्नो संविधान आफै निर्माण गर्ने भन्ने जुन चाहना थियो, त्यो चाहनालाई पनि काङ्ग्रेसले नै नेतृत्व गरेर, काङ्ग्रेसले सरकारको नेतृत्व गर्नभन्दा अगाडि त्यति बेला जनयुद्धबाट आएका नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्रका नेताहरू पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई, नेकपा एमालेका नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायत धेरैले सरकारको नेतृत्व गर्दा पनि संविधान प्रदान गर्न सकेनन्। र सुशील कोइरालाले 70 सालको पहिलो संविधान सभाको निर्वाचन, 64 सालको पहिलो संविधान सभाको निर्वाचन संविधान नदिइकन, संविधान जनतालाई उपलब्ध नगराइकन विघटन भयो। त्यसपछि 70 सालमा काङ्ग्रेस फेरि लार्जेस्ट पार्टीका रूपमा आयो। लार्जेस्ट पार्टीको रूपमा आएपछि सरकारको नेतृत्व गरेर काङ्ग्रेसले समयमै फेरि संविधान दियो। अब अहिले यो घटनाक्रमले के देखिन्छ, इतिहासले काङ्ग्रेसलाई दिएका जिम्मेवारीहरू पुरा गर्दै गएको छ र अहिले पनि काङ्ग्रेस पहिलो लार्जेस्ट पार्टी हो। आम नेपाली जनताका बीचमा सबैभन्दा लोकप्रिय पार्टी कुन हो भनेर भन्दै गर्दाखेरि गएको मतको आँकडालाई हामीले हेर्ने हो भने पनि काङ्ग्रेस लोकप्रिय पार्टी पनि हो र पहिलो शक्ति पनि हो भन्ने कुरा त्यसले पनि पुष्टि गरेको छ। तर तुलनात्मक रूपमा जुन 2/3 त्यति बेला 15 सालमा सरकार 15 सालमा को निर्वाचनमा 2/3 प्राप्त गरेको थियो, अहिले त्यो अहिलेको हाम्रो संविधान त व्यवस्था गरिएका राजनैतिक व्यवस्थाहरू, सरकार सञ्चालनका व्यवस्थाहरूबाट पनि 2/3 आउन सक्ने सम्भावना छैन। फेरि पनि लार्जेस्ट पार्टीका रूपमा काङ्ग्रेस छ। त्यसले गर्दा काङ्ग्रेसको लोकप्रियता खस्केको अवस्था छैन, तर काङ्ग्रेसभित्र केही समस्याहरू छन्, ती समस्याहरूलाई काङ्ग्रेसले समाधान गर्दै अगाडि बढ्न चाहिँ पर्छ, ती समस्याहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न पर्छ।
राज्यलाई चलाउने, नीति निर्माण गर्नेलाई राजनीति भनिन्छ, त्यही राजनीति गर्ने व्यक्तिलाई नेता भनिन्छ। तर पछिल्लो नेपालको अवस्थामा नेपालीहरूको बुझाइमा चाहिँ नेताको परिभाषा एकदमै नकारात्मक बनिसकेको छ। हामीले सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ, एउटा नेताको फोटो आउनुपर्छ अथवा नाम सुन्नुपर्छ, यस्तो गर्यो भन्ने सुन्नुपर्छ, तमाम गालीहरू आइरहेका हुन्छन्।
यो अवस्था कसरी सिर्जना भयो?
यो निसन्देह यो अहिले पछिल्लो समय जुन यो टेक्नोलोजीको जसरी चाहिँ विकास भइराखेको छ, अब यो टेक्नोलोजीको विकास सँगसँगै हामीले विकास सँगसँगै हाम्रा आवश्यकताका डेलीहरू हामीले तत्क्षणमा खोजिराखेका छौँ र यो कुनै पनि चिजहरूको तत्क्षणमा रिजल्ट निकाल्न सम्भव छैन। हाम्रो जस्तो अर्थतन्त्र, यति साँगुरो अर्थतन्त्र बोकेको देशमा तत्क्षणमै रिजल्ट निकाल्ने भन्ने त्यो सम्भावना न्यून रहन्छ। अब अहिलेको पुस्ता जो रिजल्ट ओरिएन्टेड छ र उसले एकदमै छिटो समयमा रिजल्टको चाहिँ अपेक्षा गरेर बसेको छ, त्यो अपेक्षा, त्यो रिजल्ट चाहिँ त्यसरी आउन नसक्दाखेरि आम अहिलेको पुस्ताहरूमा त्यो नकारात्मक भाव सिर्जना देखिन्छ। त्यो नकारात्मक भावहरू पोखिनका लागि अहिले ठुला ठुला अब सोसल साइटहरू छन्, ती साइटहरू मार्फत पोखिन्छन्। हामी यसो अलिकति पछाडि फर्केर हेर्ने हो भने एकजना व्यक्ति समाचार बन्नका लागि कति ठुलो लगानी गर्न पर्थ्यो। आफू एउटा समाचार बनेर पत्रिकाको कुनै कुनामा एउटा समाचार बन्नका लागि उसले समाजमा ठुलै योगदान पुर्याउनु पर्थ्यो, ठुलै कार्यक्रमहरू सञ्चालन गरेको हुनुपर्थ्यो। तर अहिले हातमा मोबाइल छ, आफै समाचार लेख्न सक्छ, आफै समाचार बन्न सक्छ र आफ्नो समाचारलाई आफैले प्रचार प्रसार गर्न सक्छ। त्यसले गर्दा अहिले यो टेक्नोलोजीले जे कुराहरू भित्र्याएको छ, यो भित्र्याएका कुराले के देखाएको छ भन्दा नेता बन्न एकदमै सजिलो छ, नेताले कुनै लगानी नै गर्नु पर्दैन, नेताले कुनै त्याग तपस्या समर्पण नै गर्नु पर्दैन भन्ने ढङ्गबाट आज बिहान जुरुक्क उठेको मान्छे साँझसम्म नेता भइहाल्छ भन्ने जुन मानसिकता अहिले निर्माण गर्न खोजिएको छ, यो एक प्रकारको ब्ल्याकमेलिङ पनि हो। किनकि यसले समाजमा नेतालाई धेरै किसिमबाट परीक्षण गरिनुपर्छ, हैन? ऊ कतिसम्म उसले आफ्नो कामप्रति समर्पित छ भनेर परीक्षण गर्नका लागि पनि समय चाहिन्छ। एक दिनको समयले उसको कामको परीक्षा लिन सकिँदैन, उसको समर्पणको परीक्षा लिन सकिँदैन, उसको निरन्तरताको परीक्षा लिन सकिँदैन, हैन? त्यसले गर्दा कामप्रतिको समर्पण, कामप्रतिको निरन्तरता, कामप्रतिको इमान्दारिता र कामप्रतिको जवाफदेहिता कति छ भन्ने सन्दर्भमा हामीले त्यतातिर नफर्किकन नेता भनेको एकैछिनमा बन्ने विषय हो, एउटै घटनाक्रमले नेता भइहालिन्छ, हैन? अनि नेता बन्नका लागि धेरै योग्यताहरू पनि चाहिँदैनन्, केही योग्यताहरू चाहिँदैनन् भन्ने जुन भ्रम सिर्जना गरिएको छ, त्यो भ्रमका कारणले गर्दा अहिले नेपालमा मात्रै होइन, फेरि संसारभरका नेताहरूलाई अहिले गाली गर्ने गरिएको छ। हामीले इतिहासलाई फर्केर हेर्ने हो भने सबै नेताका आफ्नो कालखण्डमा जे व्यवस्था अथवा जुन विषयका लागि उहाँहरूले मुद्दा उठान गर्नुभयो, त्यो मुद्दालाई स्थापित गर्नका लागि जुन अभियान सञ्चालन गर्नुभयो र त्यो अभियानबाट निस्केका उपलब्धिलाई संस्थागत गर्नका लागि जुन समर्पण भाव देखाउनु भयो, इमान्दारिता देखाउनु भयो र त्यो उपलब्धिहरू निस्किसकेपछि त्यो उपलब्धि मार्फत जनताको जीवनलाई परिवर्तन गर्नका लागि, अवस्थालाई परिवर्तन गर्नका लागि जुन जवाफदेहिता र निष्ठाभाव देखाउनु भयो, ती सबै कुराहरू हामीले एउटा इतिहास मानेर बस्यौँ। तर इतिहास आजको लागि पनि मार्गदर्शन हो भन्ने सन्दर्भबाट हामीले यसलाई बुझेनौँ भने यसले केही समय हामीलाई चाहिँ भ्रममा चाहिँ बाँच्न सिकाउँछ फेरि पनि।
अहिले सरकारमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर चाहिँ सरकार बनेको छ। समग्र रूपबाट हेर्दा यी दुई पार्टीहरूको सिद्धान्त विचारधारा ठ्याक्कै फरक फरक छ, तर सरकार चाहिँ यी दुईवटा आपसमा मिलेर चाहिँ सरकार बनेको छ। अब यस्तो सरकारबाट समृद्ध नेपालको कसरी परिकल्पना गर्न सकिन्छ?
हो, निसन्देह तपाईँले भनेको प्रश्न एकदमै गम्भीर छ। दुईवटा ठुला दल, एउटा पहिलो शक्ति र दोस्रो शक्ति, जो संसदभित्र हामीले कल्पना गरेको संसदभित्र एउटा सरकार बन्नु पर्थ्यो र अर्को प्रमुख प्रतिपक्षी दल बनेर बस्नु पर्थ्यो। त्यो अहिले दुईवटा ठुला दलहरू मिलेर सरकार निर्माण भएको छ। यो ठुला दलहरू मिल्नुको पछाडि मुख्य कारण भनेको हामी 72 सालमा संविधान निर्माण गरिसकेपछि अहिले 82 सालमा छौँ र यो बिचमा संविधानभित्र केही त्रुटिहरू छन्। ती त्रुटिहरूलाई हामीले यही बेला सच्याउनुपर्छ। यो त्रुटिहरू नसच्याउने हो भने हाम्रो राजनीतिलाई स्थिर गर्न सकिँदैन। त्यसले गर्दा राजनैतिक स्थिरताका लागि र हाम्रो लोकतन्त्रलाई थप उन्नत बनाउनका लागि र गणतन्त्र नेपाललाई अझै मजबुत बनाउनका लागि संविधानमा संशोधन आवश्यक छ भनेर ठुला दलहरू मिलेर बनेको अवस्था हो। त्यसले गर्दा यो अहिले खास जनतालाई जनताप्रति डेलिभरी दिनका लागि पनि यो यत्रो ठुलो शक्ति एकदमै सँग अगाडि बढ्नु पर्ने थियो। तर यसले जुन राजनैतिक कार्यभारका रूपमा संविधान संशोधनलाई पहिलो प्राथमिकता बनाएर यो सरकार बन्यो, त्यो संविधान संशोधनको त्यो बाटो नखोलेका कारणले गर्दा अहिले यी दुईवटा दलहरू किन मिले भन्ने प्रश्न उठेको छ। त्यसले गर्दा सरकारले सबैभन्दा छिटो संविधानभित्र भएका त्रुटिहरू जे छन् ती त्रुटिहरूलाई संशोधन गर्नका लागि यो संशोधनको प्रक्रिया चाहिँ अब अगाडि बढाउनै पर्छ।
रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 मा पुनः निर्वाचन हुँदैछ र चुनावी माहौल पनि कता कता तातिरहेको अवस्था छ। यस अवस्थामा काङ्ग्रेसबाट कसको चाहिँ उम्मेदवारी आउने चान्स चाहिँ हाई छ?
यस्तो छ, अब यो रूपन्देही क्षेत्र नम्बर 3 मा अहिले निर्वाचन हुँदैछ। निर्वाचन को लगभग अब निर्वाचन आयोग चाहिँ आफ्नो प्रक्रियामा अगाडि बढिराखेको छ, कानुनी प्रक्रियाहरू उसले पुरा गर्दैछ। राजनैतिक दलहरू पनि आफ्ना पार्टीका सङ्गठनहरूलाई चलायमान बनाउने, सङ्गठनभित्र छलफल गर्ने क्रमहरू जारी छ। पार्टी हाम्रो नेपाली काङ्ग्रेसमा पनि अब पार्टीको केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारीहरू बीच पनि छलफल चलिराखेको छ। यहाँ जिल्ला कार्य समिति मार्फत जिल्लामा पनि छलफलहरू चलेका छन्, क्षेत्रीय कार्य समितिले पनि छलफलहरू चलाएको छ र अब छिटै हामी वार्ड वार्डमा अब प्रतिनिधिहरू अहिले जिल्ला कार्य समितिको आजैको बैठकले प्रतिनिधिहरू तोकेको छ र ती प्रतिनिधिहरूले अब वार्ड वार्डमा गएर आफ्नो सङ्गठनलाई परिचालन गर्नका लागि सङ्गठनबाट त्यो त्यहाँका हाम्रा साङ्गठनिक संरचनाबाट सुझावहरू लिने, ती सुझावहरूलाई अनुसरण गर्ने र ती सुझावहरूलाई पालना गर्ने, गराउने, यसै सन्दर्भमा चाहिँ अहिले छलफलका प्रक्रियाहरू अगाडि बढेका छन्। अब निर्वाचन त्यो निर्वाचन क्षेत्रमा गएको पटक नेकपा एमाले र राप्रपा बीचको एलायन्सले गर्दाखेरि नेपाली कांग्रेस त्यहाँ हार्न पर्यो। अब अहिले गठबन्धन कुनै पनि राजनैतिक दलहरू बीच त्यहाँ त्यति ठुला ठुला दलहरू बीच चाहिँ गठबन्धन हुने सम्भावनाहरू न्यून छन्। अब यो ठुला ठुला दलहरू बीच गठबन्धन नहुँदै गर्दा दलहरू एक आपसमा चाहिँ प्रतिस्पर्धाको तयारी गरिराखेका छन्। अब यो प्रतिस्पर्धा गर्ने क्रममा अब नेपाली कांग्रेस हिजो त्यो क्षेत्रमा एक्लै निर्वाचन लड्यो। एक्लै निर्वाचन लड्दै गर्दाखेरि पनि ठुलो प्रतिस्पर्धीका रूपमा एकदम झिनो मतका साथ चाहिँ निर्वाचन हार्न परेको थियो। त्यसले गर्दा अब काङ्ग्रेसको त्यहाँ फेरि अहिले त्यो निर्वाचन क्षेत्रभित्र काङ्ग्रेसका स्थानीय सरकारहरूले गरेका जुन डेलिभरीहरू छन् ती डेलिभरीहरूले पनि काङ्ग्रेस प्रति आम जनताको काङ्ग्रेसले गर्छ, गर्न सक्छ भन्ने त्यो भावनाहरू पनि अलि मजबुत बनाउँदै लिएर गएको छ। यी सबै कुराले गर्दाखेरि काङ्ग्रेसको त्यहाँ धेरै कुरा नै काङ्ग्रेसलाई अहिले अनुकूल अवस्था सिर्जना भएको छ। र सँगसँगै अब व्यक्तिको सन्दर्भमा अब अहिलेसम्म यो व्यक्ति लड्ने यो व्यक्ति नलड्ने भन्ने सन्दर्भमा को उम्मेदवार हुने भनेर व्यक्तिका सन्दर्भमा छलफल अझै अगाडि बढेका छैनन्। पहिला सङ्गठनभित्र साङ्गठनिक संरचनाहरूलाई चलायमान बनाउने, ती साङ्गठनिक संरचनाहरूलाई चलायमान गराउने क्रममा सुझावहरू सङ्कलन गर्ने र प्राप्त भएका सुझावहरूका आधारमा अनि त्यसपछि बल्ल पार्टीको सिफारिस गर्ने तहले सिफारिस गर्ने र निर्णय गर्ने तहले निर्णय गर्ने भन्ने जुन काङ्ग्रेसको विधानमै व्यवस्था छ त्यही अन्तर्गत चाहिँ हामी त्यो प्रक्रियामा अगाडि छौँ। अहिले भर्खरै को उम्मेदवार बन्छ होला अथवा को उम्मेदवार उपयुक्त होला भन्ने सन्दर्भमा चाहिँ हाम्रो छलफल अगाडि बढेको छैन।
अब थोरै तपाईँको जीवनको राजनीतिक यात्रातर्फ जाउँ। तपाईँले आफ्नो जीवनको राजनीतिक यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो?
विशेष गरेर हाम्रो पुस्ता खास गरिकन यो माओवादीको युद्धको चपेटामा परेको पुस्ता, हामी 52-53 सालमा एसएलसी दिँदै गर्दा माओवादीको उदय भयो र हामीले क्याम्पसको जीवन 2 वर्षको प्रवीणता प्रमाणपत्र तह, 3 वर्षको स्नातक तह र अनि त्यसपछि फेरि करिब करिब 2.5 वर्षको स्नातकोत्तर तह गर्दै गर्दा यो सबै कुराहरू हामी यो राज्य पक्ष र माओवादी पक्षबीचको त्यो जुन ठुलो द्वन्द्व थियो त्यो द्वन्द्वको त्यो चपेटामा परेको पुस्ता हो। त्यति बेला हामीसँग 3वटा विकल्प मात्रै थिए। एउटा विकल्प थियो हामी नेपालमै बस्ने, नेपालमा बस्दै गर्दा राजनैतिक दलहरूसँगले सञ्चालन गरेको, त्यति बेला लोकतन्त्र, त्यति बेलाको प्रजातन्त्र पनि राजा ज्ञानेन्द्रले हत्या गरिदिएका थिए। अनि त्यस पछाडि राजाको प्रत्यक्ष शासन थियो। अनि त्यो बेला या त हामी शान्तिपूर्ण आन्दोलन मार्फत लोकतन्त्र पुनर्बहालीको माग राख्ने भन्ने एउटा हामीसँग विकल्प थियो। दोस्रो विकल्प भनेको या त राज्यको बन्दुक समात्ने या माओवादीको बन्दुक समात्ने। राज्यको बन्दुक समात्नुको अर्थ आर्मी र पुलिस, त्यति बेलाको खास जागिरका लागि खुल्ने अवसर भनेको आर्मी र पुलिसमा अलि बढी थियो, सशस्त्र भर्खर भर्खर गठन भएको अवस्था थियो। त्यसले गर्दा राज्यको बन्दुक समात्ने कि माओवादीको बन्दुक समात्ने भन्ने थियो। होइन, अब यो राज्यको बन्दुक पनि नसमात्ने, माओवादीको बन्दुक पनि नसमात्ने, शान्तिपूर्ण आन्दोलनमा पनि नबस्ने, अब के गर्ने त भन्ने गरेर अन्यलमा बसेका साथीहरू विदेशी नै। यही तीनवटा विकल्पभन्दा चौथो विकल्प हामीसँग थिएन। त्यो बेला हाम्रो पुस्ताका हामी जस्ता साथीहरूले लोकतन्त्र, हाम्रा अग्रजहरूले लोकतन्त्र जसरी सङ्घर्षपूर्ण ढङ्गबाट लोकतन्त्रको स्थापना गर्नुभएको थियो, त्यो लोकतन्त्रलाई पुनर्बहाली गर्नुपर्छ। लोकतन्त्रबाट माओवादी युद्धलाई पनि शान्ति प्रक्रियामा ल्याउनुपर्छ र त्यो शान्ति प्रक्रिया मार्फत नेपाललाई गणतन्त्र नेपाल, राजा बिनाको नेपाल निर्माण गरेर अनि हाम्रो भविष्य सँगसँगै हामी पछाडिको पुस्ताले कहिल्यै आन्दोलन गर्न नपर्ने गरेर यसरी चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भन्ने रोड म्यापको सन्दर्भमा हामी लाग्यौँ र हामी चाहिँ विद्यार्थी आन्दोलन सँगसँगै त्यही विशेष गरेर त्यो माओवादीको युद्ध सँगसँगै विद्यार्थी राजनीतिको प्र्याक्टिस गर्दै गर्दै अनि विद्यार्थी आन्दोलनको सुरुवात भयो। विद्यार्थी आन्दोलनको सुरुवातपछि अनि जनआन्दोलन भयो, त्यो जनआन्दोलनले नयाँ संविधान ल्यायो र यस्तै गरी यही प्रक्रियाबाट चाहिँ यो राजनीतिमा हाम्रो प्रवेश हो। खास गरिकन जस्तो अब हाम्रो पुस्ताहरू त्यति बेला 52-53मा एसएलसी दिएका यी पुस्ताहरू चाहिँ अलि अलि सानै उमेरदेखि नै राजनीतिमा पनि प्रवेश गरे, किनकि त्यति बेला अहिले जस्तो विद्यालयलाई शान्ति क्षेत्रको रूपमा पनि त्यति गम्भीर ढङ्गबाट हेरिएको अवस्था थिएन। अनि अहिले जस्तो 12 कक्षासम्म विद्यालय शिक्षा भने जस्तो पनि थिएन। 8-9 कक्षादेखि समितिहरू गठन गर्ने के गर्ने ती चलनहरू हाम्रोमा थियो त्यति बेला। अनि त्यही स्कुलभित्रै नेविसङ्घको सदस्यता लिने, अनरासेवीमा बसेकाहरूले अनरासेवीको सदस्यता लिने र यसरी चाहिँ नेविसङ्घको सदस्यता लिएर यसरी चाहिँ राजनैतिक जीवनमा सुरु भयो र राजनीतिक जीवनबाट अब अहिले 82मा आइपुग्दै गर्दा पनि अब यो राजनीतिभित्र पनि ठुलै लगानी भइसकेको अवस्था चाहिँ छ।
अहिले नेपाली कांग्रेस अधिवेशनको करिब करिब नजिक नजिकतिर पुगिरहेको छ। सुन्नमा आएको छ कि योपालि चाहिँ शेरबहादुर देउवा जुन अहिले वर्तमान सभापति हुनुहुन्छ उहाँ चाहिँ अधिवेशनमा नहोमिने, तर उहाँको श्रीमतीले आरजु राणा सभापतिको लागि उम्मेदवारी दिने, त्यसै गरी यता हाम्रो गगन कुमार थापाजी हुनुहुन्छ, त्यसै गरी उता शशाङ्क कोइराला हुनुहुन्छ। यो तिनवटा मध्ये चाहिँ कसको चाहिँ सभापतिको जित्ने चाहिँ प्रबल सम्भावना चाहिँ कसको धेरै छ, तपाईँलाई के लाग्छ?
यस्तो अब नेपाली काङ्ग्रेसको विधानले हरेक 4 वर्षमा अधिवेशनको कल्पना गरेको छ र 4 वर्षमा अधिवेशन हुन नसके एक वर्ष विशिष्ट परिस्थिति भनेर थप गरेर पाँचौँ वर्षमा अधिवेशनको अनिवार्य अधिवेशन को चाहिँ विधानले कल्पना गरेको छ। 5 वर्षभन्दा एक दिन पनि पछाडि चाहिँ विधान अनुसार अधिवेशन जान सक्दैन र नेपालको संविधान अन्तर्गत राजनैतिक दल दर्ता सम्बन्धी जुन ऐनहरू छन् ऐनले पनि त्यो कल्पना गर्न सक्दैन। त्यसले गर्दा अब काङ्ग्रेसको अधिवेशन यही अहिले 82कै मङ्सिरमा हुनुपर्ने थियो, तर आजसम्म पनि क्रियाशील नवीकरणहरू चलिराखेका, क्रियाशील वडाबाट क्षेत्रसम्म आइपुगेर क्षेत्रले जिल्ला तहलाई बुझाइसकेको अवस्था छ र जिल्ला तहले केन्द्रमा सबमिट गर्ने क्रम छ। त्यसले गर्दा अब यो मङ्सिरमा अधिवेशन हुन सक्ने सम्भावना देखिएको छैन। अब यो मङ्सिरमा अधिवेशन हुने सम्भावना नदेखिएपछि अधिवेशन एक वर्षका लागि लम्बिन सक्छ भन्ने हाम्रो अनुमान हो। मा को उम्मेदवार बन्न योग्य छ, को उम्मेदवार बन्न योग्य छैन भन्ने कुरा पनि नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट लेखेको छ। 15 वर्षसम्म क्रियाशील सदस्य लिएका महासमिति महाधिवेशन प्रतिनिधि भइसकेका व्यक्तिहरू केन्द्रीय सदस्य पदाधिकारी लड्न योग्य हुनेछन् भनेर भनेको छ। त्यो योग्य बन्नका लागि कोही कसैको श्रीमान या श्रीमती हुनुपर्ने या कोही कसैको छोरा हुनुपर्ने या पोलिटिकल लिगेसी पोलिटिकल परिवारभित्रबाट नआएको व्यक्ति बन्न नपाउने भन्ने त्यस्तो केही पनि छैन। त्यसले गर्दा अब यसमा 101 नेताहरू पार्टी सभापतिका लागि तयार हुँदै जानुभएको छ। अब यो पार्टी सभापतिको लागि तयार हुँदै गइसके पछाडि गएको अधिवेशनले जसरी नयाँ पुस्ताहरूलाई स्थान दियो, त्यस्तै गरी अबको वार्डको अधिवेशनदेखि सुरु हुने हाम्रो महाधिवेशन महासमिति सदस्यसम्म जसरी छनौट गर्ने हाम्रो प्रजातान्त्रिक विधि छ, त्यो विधि अनुसार कस्ता व्यक्तिहरू आउँछन्, को को कस्ता व्यक्तिहरू र कुन मानसिकता बोकेका व्यक्तिहरू आउँछन् त्यसमा निर्भर हुन्छ। त्यसले गर्दा अब पार्टीभित्र अहिले म सभापति बन्छु, म महामन्त्री बन्छु, म उपसभापति बन्छु भनेर खुलेरै हिँडेको पनि हामीले देखेका छौँ। तर अझै पनि को बन्न सक्ला अथवा को बन्न पर्छ भन्ने सन्दर्भमा अझै पनि त्यो छलफल चाहिँ गरिहाल्न चाहिँ त्यति उपयुक्त चाहिँ देखिँदैन। किनकि अझै पनि 14औं अधिवेशनमा जो क्रियाशील सदस्यहरू थिए ती क्रियाशील सदस्यबाट 15औं अधिवेशनका लागि बल्ल नवीकरणको प्रक्रिया सुरु भएको छ। अब म 15औं अधिवेशनमा पनि भाग लिने हो है भनेर नवीकरण गरिराखेका छन् साथीहरूले। त्यसले गर्दा 15औं अधिवेशनमा क्रियाशील सदस्य जति हाम्रा क्रियाशील सदस्यहरू हुनुहुन्छ ती क्रियाशील सदस्यले म 15औं अधिवेशनका लागि अब नवीकरण गरेँ भनेर नभन्दासम्म अनि हामीले चाहिँ पार्टीको सभापति, पार्टी महामन्त्री अथवा अन्य पदका लागि यो उपयुक्त छ अथवा छैन भनेर त्यो टिप्पणी गरिराख्नु चाहिँ त्यति उपयुक्त देखिँदैन। त्यो अझै फेरि म चाहिँ जुन पदमा बसेको छु त्यो पदले पनि, त्यो गरिमाले पनि मलाई चाहिँ त्यो दिँदैन।
अहिलेको परिप्रेक्ष्यमा युवा पुस्ताहरू, विशेष गरी युवा पुस्ताहरू चाहिँ राजनीतिबाट चाहिँ एकदमै चिन्तित भएको हामी देख्न सकिन्छ, राजनीतिबाट एकदमै टाढा भागिरहेको हामी देख्न सकिन्छ। तपाईँ आफै पनि एउटा युवा नेता भएको कारणले गर्दा जुन तपाईँकै उमेरको अवस्था वा तपाईँभन्दा सानो उमेरको अवस्था युवा पुस्तालाई चाहिँ कसरी चाहिँ राजनीतिमा आउन चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
होइन, विशेष गरेर यो अहिले राजनीतिप्रति जुन वितृष्णा देखिएको छ, यो राजनीतिमा यस्तो खाले घटनाक्रमहरू समय समयमा आउने गर्छन्। यो आज मात्रै होइन, कुनै समय थियो होला जति बेला बोल्नैका लागि म बोल्न पाउनुपर्छ भनेर शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू प्रवाह गर्न पाउनुपर्छ, त्यो अधिकार मलाई चाहियो भन्दै गर्दा जेल जानु पर्थ्यो। त्यति बेला केही युवा निराश थिएनन् होला? निसन्देह निराश थिए, होइन? म यही देशमा जन्मेँ, यही भूमिमा जन्मिएँ, मलाई यही देशमा पढ्ने वातावरण मिलाइदिनुहोस् सरकार, त्यसले गर्दा मेरो गाउँघरमा स्कुल खोलिदिनुहोस् भन्दै गर्दा स्कुल खोल्दे भनेर भनेकै कारणले जेल जानुपर्ने अवस्था थियो। त्यति बेला मान्छे निराश थिएनन् होला? निसन्देह निराशा थियो नि त त्यति बेला पनि, होइन? त्यही निराशाले के जन्मायो भन्दा विद्रोह जन्मायो। त्यो विद्रोहले के गर्यो? लोकतन्त्र जन्मायो र लोकतन्त्रलाई अगाडि बढाउँदै आएको छ। लोकतन्त्रलाई पनि अझै उन्नत बनाउनु पर्नेछ, किनकि अबको यो निराशा भनेको हामी करिब करिब राजनीतिको त्यो शिखरसम्म पुगिसकेका छौँ। अब अहिले संसारमा देखिएका सबैभन्दा उन्नत र सबैभन्दा माथिल्लो व्यवस्था, राजनीतिक व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक व्यवस्था जुन हो, जनताको छोरा या छोरी सर्वोच्च पदमा बस्न पाउने व्यवस्थासम्म हामी आइपुग्यौँ। भनेपछि अब हामी राजनैतिक लडाइँ करिब करिब हाम्रो यति नै हो। अधिकारका सन्दर्भमा पनि समय सन्दर्भ अनुसार हाम्रा अहिलेका आवश्यकतालाई आउने दिनमा ती आवश्यकताहरूलाई सम्बोधन नहुन सक्छ। त्यसले गर्दा आउने दिनमा आवश्यकताहरू थप बढेर जान सक्छन्। ती आवश्यकताहरू बढेर जाँदै गर्दा त्यो संविधानमा संशोधन गर्न पाइने व्यवस्थाहरू पनि लेखिएको छ। त्यसले गर्दा यही संविधानभित्र र यही व्यवस्थाभित्र थुप्रै विकल्पहरू खुला छोडिएको छ, जुन अब सुदूर भविष्यसम्म पनि अब हामीले संविधान, नयाँ संविधान बनाउनु पर्ने, नयाँ व्यवस्था ल्याउनु पर्ने, त्यो खाले राजनैतिक लडाइँ हामी लड्न पर्ने अवस्था छैन हो। अब यो व्यवस्थाभित्र, यो संरचनाभित्र हामीले जसरी लोकतन्त्रलाई व्याख्या गरेका छौँ, लोकतन्त्रभित्र हामीले लोकतन्त्रका सुन्दर पक्षहरू भन्दै आएका छौँ, आवधिक निर्वाचनको प्र्याक्टिस हामीले गरेका छौँ। आवधिक निर्वाचनले कहिले कुन ठुलो दल भएको छ जनताको अभिमत अनुसार, कहिले काङ्ग्रेस ठुलो भएको छ, कहिले अरू दलहरू ठुला भएका छन्। त्यसले गर्दा त्यो आवधिक निर्वाचनले आफूलाई चित्त नबुझेको उम्मेदवार पनि हराउन पाउने अधिकार पनि जनतासँग पुगेको अवस्था छ। अब यही सन्दर्भमा अलिकति अब हाम्रा संरचनाहरू जुन छन्, अब अहिले हामी खास गरिकन नकारात्मक समाचारहरू जुन आएका छन्, जस्तो हाम्रो गृह प्रशासनका सन्दर्भमा हामीले के के सुधार गर्नुपर्ने हो, हाम्रो छलफल त्यहाँ हुनुपर्छ। हामीले यसले यो बिगार्यो त्यसले त्यो बिगार्यो भनेर मात्रै अबको पुस्ता उम्किन पाउँदैन। यसले यो बिगार्यो भनेपछि अब यस्तो खाले प्रवृत्ति कहिल्यै पनि छिर्न नपाओस् भनेर त्यहाँभित्र कानुनी बन्देजहरू के लगाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो छलफल त्यो हुनुपर्छ, हैन। अब हामीलाई चाहिँ गाली गरेर फेरि हामी पछाडिको पुस्ता पनि निराश हुने, हामी पछाडिको पुस्ताले पनि आन्दोलन गर्न पर्ने त्यो खाले बाध्यताबाट हामीले त्यो पुस्तालाई त्यो बाध्यात्मक अवस्थाबाट अगाडि हटाइदिइहाल्नुपर्छ। त्यसले गर्दा गृह प्रशासनभित्र के के खाले सुधारहरू आवश्यक हो त्यसका सन्दर्भमा छलफल गरौँ, त्यसलाई चाहिँ लबिङ गरौँ, त्यसलाई संसदभित्र उठान गरौँ, संसदबाट कानुन निर्माण गरौँ र त्यो कानुनलाई कार्यान्वयन र पालना गरौँ। यस्तै हाम्रो न्यायपालिकाभित्र के समस्याहरू छन् त्यो न्यायपालिकाभित्रका समस्याहरूका सन्दर्भमा छलफल गरौँ, हैन। त्यो छलफलबाट निस्केका निचोडहरूलाई कानुनका रूपमा अगाडि लिएर आउँ। त्यसले गर्दा यसरी जान पर्ने ठाउँमा हामीले सबै भएका संरचनाप्रति अविश्वास जागृत गराउँदैछौँ। अहिले हामीले हेऱ्यौँ भने पत्रकारप्रति अविश्वास छ, पत्रकारिताप्रति अविश्वास, हैन, न्यायालयप्रति अविश्वास, पुलिस प्रशासनप्रति अविश्वास, निजामती प्रशासनप्रति अविश्वास, सरकारप्रति अविश्वास, अनि यो सबै कुरा अविश्वासै अविश्वास सिर्जना गरेर यसले आशावादी आशा बोकेको न युवा तयार गर्न सक्छ, न आशा बोकेको समाज तयार गर्न सक्छ, न देश बन्न सक्छ। त्यसले गर्दा न्यायालयभित्र समस्या छन्, त्यसका सन्दर्भमा छलफल गरौँ। कुन कुन क्षेत्रमा समस्याहरू हुन्, पुलिस प्रशासनभित्रका समस्या हुन्, त्यो भित्र छलफल गरौँ। किनकि कानुन बनाउने अधिकार पनि त हाम्रै प्रतिनिधि मार्फत हामीले हाम्रा प्रतिनिधिलाई अधिकार दिएर पठाएका छौँ, अनि हामीले हाम्रा प्रतिनिधिहरूलाई झकझक्याउँ, हैन। अब देखिएको छ भ्रष्टाचारका सन्दर्भमा मान्छेहरूले ठुला ठुला भ्रष्टाचारहरूका घटनाहरू छन्। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहिले स्थापना भयो? नेपालमा यही अख्तियार को दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई उनीहरूको जे गरेका छन् कर्म, जे कर्तुत गरेका छन्, कानुनको खिलाफमा जे कामहरू गरेका छन्, त्यसैलाई दण्डित गर्नका लागि भनेर न अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भयो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त आखिरी लोकतन्त्र आइसके पछाडि मात्रै गठन भयो। र अब यो लोकतन्त्र आइसके पछाडि गठन भएको यो इन्स्टिच्युटलाई हामीले अब कानुनी रूपमा यसलाई बलियो बनाऊँ, यसलाई अभ्यास गर्ने सन्दर्भमा यसलाई कसरी बलियो बनाउन सकिन्छ, अभ्यासका क्रममा पनि यसलाई बलियो बनाऊँ र यसप्रति विश्वास जागरण गरौँ, विश्वास गरौँ, अनि बल्ल न भ्रष्टाचारको नियन्त्रण हुन सक्छ। अनि हामीले अख्तियारले गरेका निर्णयहरूप्रति पनि हामीले अविश्वास गर्न थाल्यौँ भने अख्तियार आयोग त कहिले पनि बलियो बन्न सक्दैन। त्यसले गर्दा इन्स्टिच्युसनहरू, डेमोक्रेसीलाई बलियो बनाउने भनेको इन्स्टिच्युसनले हो र डेमोक्रेसीबाट आम मानिसलाई डेलिभरी दिने भनेको पनि इन्स्टिच्युसनले हो। त्यसले गर्दा यी इन्स्टिच्युसनहरू लगभग लगभग अब तयार भएका छन्। अब यो तयार भएका इन्स्टिच्युसनलाई जति छिटो हामीले यिनलाई बलियो बनाउन सक्छौँ, जति स्ट्रङ बनाउन सक्छौँ, त्यति नै कानुन पनि प्रभावकारी हुन्छ, हैन। गलत गर्नेले सजाय पाउँछ अनि ठिक गर्नेले पुरस्कार पाउँछ। यी संरचनाहरूलाई हामीले बलियो बनाउने सन्दर्भमा अब छलफल गर्न आवश्यक छ। अब यो सबैप्रति अविश्वास सिर्जना गर्ने, सबैका प्रति अविश्वास सिर्जना गरिसकेपछि सबै इन्स्टिच्युसनप्रति अविश्वास सिर्जना गर्ने, सबै व्यक्तिप्रति समेत अविश्वास गर्ने, गर्दा गर्दै निर्माण भएका संसदभित्र निर्माण भएका समितिमाथि अविश्वास सिर्जना गर्ने, हैन। यी सबै कुराले के भइराखेको छ भन्दा मान्छे निराश बनेका छन्, हैन, अकारण निराश बनेका छन्। कतिपय कारणले ऊ साँच्चै निराश छ, तर धेरै निराशा के भएको छ, बिना कारण निराश भएको छ। त्यसले गर्दा अब हामी जस्ता युथहरूले पनि एउटा मुभमेन्ट के चलाउन आवश्यक छ भने हामीसँग भएका स्ट्रेन्थहरूमाथि, इन्स्टिट्युसनहरूमाथि राजनैतिक हस्तक्षेप नगर्नुहोस्, हैन। यसलाई कानुनी रूपमा भएका जे प्रबन्ध छन् प्रबन्ध अनुसार अगाडि बढ्न दिउँ र जे कानुनी प्रबन्धहरू आवश्यक छन् ती कानुनी प्रबन्धहरू निर्माण गरौँ भनेर हामी सबैले आफ्ना दलभित्र पनि त्यो खाले मुभमेन्ट आवश्यक छ। र बाहिर आम नागरिकले पनि अब यो इन्स्टिट्युसनहरू बलियो नभइकन न डेलिभरी हुन्छ, न इन्स्टिट्युसन बलियो हुन सकेन भने न दण्ड सजायलाई हामीले ठिक ढङ्गबाट अगाडि लिएर जान सक्छौँ।
हैन, न आशा बोकेको युवा तयार गर्न सक्छौँ, न भोलि भरोसा गर्न सक्ने देश निर्माण गर्न सक्छौँ। त्यसले गर्दा यो सबै निर्माण गर्नका लागि अब एक प्रकारले पार्टीभित्र पनि मुभमेन्ट चलाउँ र पार्टीभन्दा बाहिरबाट पनि यो लोकतन्त्रलाई बलियो बनाउनका लागि भनेर तयार भएका इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूलाई कसरी बलियो बनाउन सकिन्छ त्यसमा छलफल गरेर दबाब चाहिँ अब सिर्जना गर्नुपर्छ।
अब भने हामी कार्यक्रमको करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ र पछिल्लो केही दशक यता बिस्तारै लोप हुँदै गएको नेपाली काङ्ग्रेसप्रतिको जनविश्वास, जनताको जनविश्वासलाई पुनः स्थापना गर्न चाहिँ नेपाली काङ्ग्रेसले कसरी चाहिँ पहल गर्न सक्छ, के गर्यो भने चाहिँ पुनः त्यो जनविश्वास चाहिँ फर्किन सक्छ?
यस्तो अब यो जुन लोकप्रियता घट्दो भन्ने छ, यो घट्दो लोकप्रियताको विषयमा यसका मल्टिडाइमेन्सनल पक्षहरू होलान्। अब आम नागरिकले प्रत्येक 5 वर्षमा दिने मतका आधारमा हेर्ने हो भने पनि अहिले संसदमा सबैभन्दा ठुलो शक्तिको रूपमा काङ्ग्रेस छ। लोकप्रिय भएकै कारणले त्यतिका सिट प्राप्त गर्न सफल भएको हो। स्थानीय तहलाई हेऱ्यौँ भने पनि 329वटा पालिका प्रमुखहरू अहिले पनि काङ्ग्रेसकोले जितेको अवस्था छ, हैन। वार्डमा पनि प्रशस्त वडा अध्यक्षहरू काङ्ग्रेसले जितेको अवस्था छ। त्यसले गर्दा काङ्ग्रेसको लोकप्रियतामा कमी होइन। कहिलेकाहीँ काङ्ग्रेसले उठाउन पर्ने एजेन्डाहरू समयमा नउठाएका कारणले गर्दा मत तलमाथि हुन सक्छन्, तर पार्टीप्रतिको जनविश्वास, पार्टीप्रतिको मान्छेको काङ्ग्रेसले गर्न सक्छ भन्ने जुन आशा भरोसा हो त्यो चाहिँ टुटेको अवस्था छैन। किनकि आम नेपाली नागरिक जसले नेपालको राजनीतिलाई नजिकबाट बुझ्न चाहन्छ, चिन्ता राख्छ, चासो राख्छ, आखिरी समाजभित्रका सबै खाले अवयवहरूको नेतृत्व गर्ने नै राजनीतिले हो भनेर जसले बुझेका छन् ती सबैले के देखेका छन् भने काङ्ग्रेसलाई इतिहासमा जे जे अभिभाराहरू समयले दिएको छ ती सबै कुराहरू पालना गर्न सकेको छ, सफलतापूर्वक निर्वहन गरेको छ। त्यसले गर्दा काङ्ग्रेसलाई भरोसा गर्न सकिन्छ भनेर आजसम्म देशमा पहिलो पार्टीको रूपमा काङ्ग्रेस रहँदै आएको। कहिलेकाहीँ मतका सन्दर्भमा हामीले अपेक्षाकृत मतहरू नपाएको पनि हुनसक्छ, तर त्यो अपेक्षा, त्यो मतहरूलाई चाहिँ हामीले बढाउनका लागि अब काङ्ग्रेसभित्र समस्या पनि छन्, सबै ठाउँमा समस्या हुन्छन्। त्यो समस्यालाई काङ्ग्रेसले ठिक ढङ्गबाट अब व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापनको विषय हो, किनकि पार्टी ठुलो छ, 8,52,000 क्रियाशील त गएको 14औं अधिवेशनमा थिए, अहिले अब 25% बढाउने भनेर हामी लागेका छौँ, होइन। गर्दै गर्दा 25 बढाउँदै गर्दा पनि करिब करिब अब हाम्रो क्रियाशीलको सदस्य सङ्ख्या 10 लाख माथि हुन्छ, होइन। ती 10 लाख क्रियाशीललाई के खाले कामहरू दिएर इन्गेज गराउने, बिजनेस त दिन पर्यो, त्यो बिजनेस कसरी दिन सकिन्छ भनेर अब त्यतातिर छलफल हुन पर्यो। दोस्रो, अब हिजो जसरी चाहिँ भातृ संस्थाहरू हिजोका दिनमा राजनीतिक आन्दोलन हुने समयमा जसरी भातृ संस्थाहरू परिचालन हुन्थे, अब अहिले हामी निर्माणको युगमा छौँ। अब यो निर्माणको चरणमा भएको बेला हाम्रा भातृ संस्थालाई हामीले त्यही अनुसार अब जिम्मेवारी दिन पर्यो, हैन। अब त्यो जिम्मेवारी दिँदै गर्दा नेवी सङ्घलाई कस्तो प्रकारको दिने, तरुण दललाई कुन प्रकृतिको जिम्मेवारी दिने, महिला सङ्घलाई कुन प्रकृतिको दिने, यसरी अब जिम्मेवारी हिजोको समयको माग अनुसार जे जिम्मेवारी थियो त्यो जिम्मेवारी भन्दा अब अहिलेको समयको मागले के जिम्मेवारी मागेको छ र के कार्यक्रमहरू मागेको छ, त्यस्तै कार्यक्रमहरू अगाडि बढाउनका लागि अब हाम्रा भातृ संस्थाहरूलाई ठिक ढङ्गबाट अगाडि बढाउनुपर्छ। दोस्रो। तेस्रो, पार्टीभित्र अब जुन सरकार सञ्चालन गर्ने सन्दर्भमा डेलिभरीका विषयहरू छन्, काङ्ग्रेस आफू सरकारमा बस्दै गर्दा र सरकारको नेतृत्व लिँदै गर्दा यो डेमोक्रेसीलाई बलियो बनाउने इन्स्टिट्युसनहरूमाथि र कानुनले निर्धारण गरेका जे व्यवस्थाहरू छन् त्यो व्यवस्थाभन्दा बाहिर नगएर कानुन त ती इन्स्टिट्युसनहरूलाई बलियो बनाउँदै अगाडि बढाउने सन्दर्भमा हामी प्रतिबद्ध पनि हुनुपर्छ र त्यहीबाट डेलिभरी निकाल्न सकिन्छ, हैन। अब यो अब अहिले हामीलाई अहिले चाहिएको डेलिभरी हो। अब अहिले हामीले अरू पार्टीले जस्तो भ्रमपूर्ण कुराहरू गरेर काङ्ग्रेसलाई चाहिँ छुट छैन, किनकि काङ्ग्रेस जिम्मेवार पार्टी पनि हो, काङ्ग्रेसप्रति मान्छेको भरोसा पनि छ।
त्यो भरोसा र त्यो जिम्मेवारीलाई वहन गर्नका लागि अरूलाई जस्तो काङ्ग्रेसलाई छुट छैन। त्यसले गर्दा अब डेलिभरी दिने सन्दर्भमा काङ्ग्रेस सत्तामा जाँदै गर्दा हामीले के गर्ने हो त? अब 5 वर्षमा हामी सत्तामा जाँदैछौँ भने त्यो 5 वर्षभित्र हामीले के के कार्यक्रमहरू गर्ने हो भने त्यसको अब घोषणापत्र मात्रै होइन, त्यसलाई एकदम मसिनरी डे टु डे हामी यो यो चिजहरू यो यो स्टेपहरू पार गर्दै अगाडि बढ्ने हो भन्ने सन्दर्भबाट त्यो सम्मको अब तयारी आवश्यक छ। शिक्षामा हामीले गर्ने के हो हैन? अब त्यो घोषणापत्रमा हामीले 12 कक्षासम्म हिजो निःशुल्क लेख्यौँ, 12 कक्षासम्म निःशुल्कका कुराहरू अगाडि आए। अब ब्याचलरलाई निःशुल्क गर्छौँ या गर्दैनौँ होइन। अब हामीले ब्याचलर पढ्न विदेशिँदै गरेको युवालाई रोक्नका लागि यहाँ कस्तो प्रकारको ब्याचलर शिक्षा आवश्यक छ भन्ने सन्दर्भमा अब हाम्रो छलफल आवश्यक छ हैन। किन गइराखेका छन् ब्याचलर पढ्न? 12 कक्षा पास हुने बित्तिकै विद्यार्थी ब्याचलर पढ्न विदेश किन गइराखेका छन् भन्ने सन्दर्भमा अब ब्याचलरको शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो छलफल त्यहाँनिर आवश्यक छ नि त हैन। ब्याचलरभन्दा अगाडिसम्म त कानुनले पनि जान दिँदैन, कानुनले जान दिन्थ्यो भने त सायद कहाँदेखि जान्थ्यो होलान्। त्यसले गर्दा हामीले शिक्षाको सन्दर्भमा यो अब जस्तो स्वास्थ्यका सन्दर्भमा यति दूर दराजसम्म देश फैलिएको छ कि एउटा मानिसले आफ्नो जीवनभरि डाक्टर कस्तो हुन्छ भनेर देख्न नपाइकन ऊ आफ्नो जीवनबाट मुक्ति प्राप्त गर्थ्यो हैन। कतिपयले अस्पताल कस्तो हुन्छ भनेर थाहा नपाइकन उसको ज्यान जान्थ्यो। कमसेकम काङ्ग्रेसले यो स्वास्थ्य बिमा पोलिसी लागू गरिसके पछाडि डाक्टर कस्ता हुन्छन्, स्वास्थ्य संस्था कस्ता हुन्छन् भनेर डाक्टरसम्म, स्वास्थ्यकर्मीसम्म र स्वास्थ्य संस्थासम्म पहुँचमा त कमसेकम नेपालीलाई ल्यायो हैन। अब यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई व्यवस्थित गर्न पर्यो। व्यवस्थित सँगसँगै छुटेका अझै पनि स्वास्थ्य बिमाबाट छुटेका कति नागरिकहरू छन् तिनका लेखाजोखा गरेर सबै नागरिकलाई चाहिँ स्वास्थ्यको बिमाभित्र कसरी ल्याउन सकिन्छ, उनीहरूको स्वास्थ्य कार्यक्रमलाई गाउँ गाउँसम्म कसरी पुर्याउन सकिन्छ। अब काङ्ग्रेस अब हाम्रो छलफल यतातिर जानुपर्छ हैन। अब जस्तो अब यतिले मात्रै अब तपाईँ हाम्रो शिक्षा र स्वास्थ्यसँग मात्रै अब हाम्रो जीवन जोडिएन। अहिले हामीले हेऱ्यौँ, अहिले साउनको महिनामा छौँ, पानी कम पर्यो हैन। पानी कम पर्दै गर्दाखेरि खेतहरू कतिपय अब हिजो समाचार सुन्दै थिएँ, नेपालमा जम्मा 78% खेत मात्रै रोपाइँ भएको भनेर सुनिएको छ हैन। यो यति बेला रोपाइँ सकिसक्ने बेला थियो, तर पानी पर्न सकेको छैन। पानी पर्न नसक्दै गर्दाखेरि यो पर्यावरणीय समस्याहरू देखा परेका छन्, ग्लोबल वार्मिङका कुरा छन् हैन। यो वातावरणीय प्रभावका सन्दर्भमा अब हामी धेरै सचेत हुनुपर्ने अवस्था छ। यसका सन्दर्भमा पनि अब मुभमेन्ट काङ्ग्रेसले अब अभियानहरू सञ्चालन गर्नुपर्नेछ, किनकि पृथ्वी बचाउन सकियो भने न हामी बाँच्न सम्भव छ, पृथ्वी बाँच्यो भने न राजनीति सम्भव छ। त्यसले गर्दा पृथ्वीलाई बचाउनका लागि पनि अब यो पर्यावरणीय सन्दर्भमा अब हाम्रो छलफल अलि तेजमा जानुपर्छ हैन। अब अहिले टेक्नोलोजीमा यत्रो फड्को हानिसक्यो, एआई जसरी अगाडि आएको छ, एआईले मान्छेका आधा कामहरू हल्का भइसक्यो हैन। व्यक्तिलाई काम गराउन भन्दा सजिलो एआईलाई काम गराउन भइसक्यो। घर बसी बसी एउटा प्रचार सामग्री तयार गर्नु पर्दा एउटा सामान्य लिगौँ न, एउटा प्रचार सामग्री तयार गर्दाखेरि एआईको प्रयोग गर्न जानेको युवाले कहीँ कतै त्यो प्रचार सामग्री बनाउने ठाउँसम्म पुग्न नपर्ने अवस्था भइसक्यो हैन। त्यो त मैले सामान्य विषय भने, कत्रा ठुला ठुला कुरा एआईबाट सम्भव भइसक्यो। त्यसले गर्दा अब यो युग पनि परिवर्तन भएको छ, समयले धेरै परिवर्तन मागेको छ। अब त्यो समय र युग सुहाउँदो नागरिक तयार गर्नका लागि, कम्पिटेन्ट युथहरू तयार गर्नका लागि अब काङ्ग्रेसको चाहिँ आफ्नै खाले आन्तरिक मुभमेन्टहरू, देशव्यापी मुभमेन्टहरू र अनि यो पर्यावरणलाई अलि बढी विशेष जोड दिएर चाहिँ अगाडि बढ्नुपर्छ।
आफ्नो व्यस्त समयका बावजुद पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै राज्य टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद यो अवसरका लागि। विशेष गरेर अहिले नेपालको सन्दर्भमा जुन निराशाका विषयहरू अगाडि आइराखेका छन्, हामी निराश हुनुपर्ने अवस्था चाहिँ छैन, किनकि हाम्रा सामु थुप्रै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई अवसरका रूपमा परिणत गर्ने हामीले नै हो।
कोही आएर कोही कसैले यो सम्भावनालाई अवसरमा परिणत गर्न सक्दैन। त्यसले गर्दा सम्भावना देखाउने मात्रै होइन, अब यसलाई अवसरमा रूपान्तरण गर्नका लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। राजनीतिभित्र पनि यो तिक्ततापूर्ण राजनीतिभन्दा पनि राजनीतिले यो समस्या देखाउने राजनीतिबाट अलि फरक भएर समाधान देखाउने राजनीति गर्नका लागि पनि म सबै साथीहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवादको नयाँ निर्धारित समय सकिसकेको छ। आगामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।